विज्ञानलाई सुन्नुहुने दर्शक श्रोतालाई पनि मेरो हार्दिक अभिवादन छ। गुरुदेव, म एउटा अध्यात्मको विद्यार्थी हुँ, साधक हुँ। ममा धेरै प्रकारका प्रश्नहरू बेला बेलामा उब्जिने गर्छन्। तीमध्ये मसँग एउटा प्रश्न छ र त्यसैको पेरिफेरीमा रहेर हामी कुराकानी गर्नेछौँ। श्रद्धेय गुरुदेवबाट यो विषयमा हामीलाई प्रकाशित पारिदिनु हुनेछ भन्नेमा मलाई पुरा विश्वास छ। मानिसहरू विभिन्न दुःख पीडामा छन्, समस्यामा छन्, शोषणमा छन्, अन्याय अत्याचारमा छन् र ती मानिस चेतनशील प्राणी पनि हो र ऊ त्यस्तो अवस्थाबाट आफूलाई बाहिर निकाल्न चाहन्छ। म यो समस्याबाट मलाई मुक्ति भए हुन्थ्यो नि, मलाई समाधान गर्न पाए हुन्थ्यो नि, यो दुःख पीडाबाट मलाई छुटकारा मिले हुन्थ्यो नि भन्ने उसलाई भित्र चाहना चाहिँ हुन्छ। तर त्यो अब श्रद्धेय गुरुदेवहरूले पनि भन्ने गर्नुभएको छ, ध्यान योगमा यसको समाधान छ, अध्यात्ममा यसको समाधान छ। त व्यक्तिहरू आफ्नो अवस्थाबाट बाहिर निस्किन चाहन्छन्, माथि उठ्न चाहन्छन्, समस्या समाधान गर्न चाहन्छन्। ध्यान योगमा अध्यात्ममा यसको समाधान पनि छ। तर ती मानिसहरूलाई त्यो समाधानतर्फ लाग्ने अथवा त्यो अध्यात्मतर्फ लाग्ने, ध्यान योगको साधनातर्फ लाग्न किन, के कुराले रोकेको छ, के कुराले छेकेको छ? उनीहरूले समाधान चाहँदा चाहँदै पनि त्यहाँ किन मानिसहरू आइरहेका छैनन्? यो कुरा मलाई अलिकति जिज्ञासा भित्र बढिरहेको छ गुरुदेव।
सबैभन्दा ठुलो समस्या भनेको मेरो समस्या के हो भनेर थाहा नपाउनु। अर्को भनेको मैले खोजेको के हो, म के चाहन्छु भित्रबाट, मेरो अन्तिम उद्देश्य के हो, यो नजान्नु नै सबैभन्दा ठुलो समस्या हो। यदि व्यक्तिले बुझ्यो मेरो खोज यो हो, मेरो लक्ष्य यो हो, मेरो जीवनको उद्देश्य यो हो, बुझ्यो भने यो ज्ञान नै समस्याको समाधान हो। मानिस दौडिरहेको छ, काम गरिरहेको छ, भागदौड यही छ, यो भएन त्यो भएन, तर म पुग्न चाहेको कहाँ? अब अहिलेको मानिसको भागदौड हेर्दा के लाग्छ भने यति बेफुर्सदिलो छ, यति धेरै दौडधुप गरिरहेको छ, प्रतिस्पर्धामा छ, जित्ने दौडमा छ, तर त्यो सबै पाएपछि के हुन्छ, मैले के को लागि गरिरहेको छु यो भन्ने कुरामा चाहिँ अनभिज्ञ नै देखिन्छ। सामान्यतया मानिसले सोध्यो तपाईँ के को लागि गर्दै हुनुहुन्छ भने नि के गर्नु, खाना लाउनु परिहाल्यो, परिवार चलाउनु परिहाल्यो, यसैको लागि म यो प्रतिस्पर्धामा छु। तर त्यो सारतिर व्यक्ति गएन। खाने लाउने, परिवार चलाउने यो त सबैले गर्छन्, यो प्रकृतिले सबैलाई त्यो विशिष्ट गुण दिएको छ। सारा सृष्टि प्रकृतिले दिएको गुणबाट सञ्चालित छ। यहाँ मैले केही गरेँ भनेर भन्नु पनि एक प्रकारको भ्रम हुन्छ, किनभने मलाई त्यो गर्ने गुण दिएको थियो, त्यसकारण मैले गरेँ। जसलाई पनि हेर्नु तपाईँ, यो जनावरहरूलाई हेर्नुहोस्, चराचुरुङ्गीहरूलाई हेर्नुहोस्, सबैलाई उसको जीवन चलाउने विशिष्ट प्रकारको गुण प्रकृतिले दिएको छ। त्यही गुणको आधारमा ऊ कर्म गर्छ र उसको जीवन चलिरहेको छ, राम्रोसँग चलेको छ। मानिसलाई पनि त्यही हो, मानिसलाई पनि गुण दिएको छ, त्यसले जीवन चल्छ, अगाडि जान्छ। अब समस्या के हो? पहिलो कुरा त आफ्नो गुण नजान्नु, मेरो चाहिँ गुण के हो त्यो नजान्नु। अर्को कुरा यो गुणलाई प्रयोग गरेर पुग्ने मेरो अन्तिम गन्तव्य के हो, त्यो बाटो के हो, त्यसलाई नजान्नु।
अन्तिम लक्ष्यको बोध नहुनु नै सबैभन्दा ठुलो समस्या हो।
हजुर।
यसैबाट मानिसलाई चाहिँ यो कता कता अल्मलिएको अनुभव भइरहेको छ। तर यसै क्रममा हामी के गर्छौँ भने यो मेरो जीवनमा जति समस्याहरू छन् यसको जिम्मेवार कहीँ न कहीँ कोही अरू छ। यो फलानाले गर्दाखेरि यस्तो भयो, फलानाले मलाई दबायो, शोषण गर्यो, त्यसकारण यो भयो, यहाँ भयो,
अथवा राज्यको प्रणालीलाई सिस्टम छैन भनेर दोष दिने खालको पनि प्रवृत्ति छ।
प्रणालीलाई छैन, बिल्कुल राज्यको व्यवस्था पनि राम्रो छैन, सामाजिक व्यवस्था राम्रो छैन, त्यसले गर्दाखेरि मैले दुःख पाएको छु अथवा दुःख पाउनुको पछाडि अरू अरू व्यक्तिहरू छन्, अरू कारणहरू छन् भन्ने मानिसलाई लाग्छ। तर त्यस्तो होइन। दुःख पाउनुको कारण त्यो होइन। दुःख पाउनुको कारण मेरो विशिष्ट गुण के हो त्यो नजान्नु र मेरो अन्तिम लक्ष्य के हो, चाहना के हो त्यो नबुझ्नु। यो अज्ञानता मेरो सबैभन्दा ठुलो समस्या हो भन्ने जुन दिन व्यक्तिले बुझ्यो त्यही दिनबाट उसको एउटा बाटो, प्रगतिको बाटो त्यही दिनबाट सुरु भइहाल्छ।
हजुर। गुरुदेव, अब व्यक्तिले आफूभित्रका गुणहरूलाई पहिले बुझ्नु पर्यो, चिन्नु पर्यो, थाहा पाउनु पर्यो र त्यसलाई उजागर गर्नेतर्फ पाइला चाल्नु पर्यो। तर हामीले के देखिरहेका छौँ, व्यक्तिले आफैले त बुझिरहेको छैन नि त। अब यो कसले चाहिँ यो गरिदिने त? के त्यस्तो एउटा भित्र शरीरभित्र त्यस्तो सिस्टम हुन्छ कि एउटा क्लिक गर्ने बित्तिकै उसलाई त्यो ज्ञान बोध प्राप्त होस् र ऊ चाहिँ त्योतर्फ लागोस्, होइन? अब यो त हामीले देखिरहेका छैनौँ, मान्छेहरू यो दुःख मेरो नियति हो, यो दुःख पीडा शोषण अभाव गरिबी यो पछौडेपन यो चाहिँ के हो भने यो मेरो भाग्य हो, नियति हो भनेर स्वीकारेर बसिरहेको छ, धिक्कारेर बसिरहेछ, गुनासोले भरिएर बसिरहेको छ भने ए होइन है, तिमीले आफ्नो उद्धार गर्न सक्छौ, आफ्नो कल्याण गर्न सक्छौ, आफ्ना गुणहरूको विकास गरिदिन सक्छौ भनेर यो कुरा चाहिँ कसले बुझाइदिने त? यो कुरा अलिकति के होला त्यस्तो टेक्निक कि व्यक्ति सबै कुरा बुझेर त्यसतर्फ लागोस्?
यही व्यक्तिलाई बुझाउने कलालाई ध्यानको कला भनिन्छ। ध्यान भनेकै यही हो। ध्यानको अर्थ हो सजगता, होसमा रहनु। जब व्यक्ति सजग हुन थाल्छ आफूप्रति, अनि उसले आफ्ना सम्भावनाहरूलाई चिन्न सुरु गर्छ, आफ्ना गुणहरूलाई जान्न सुरु गर्छ, आफ्नो प्रकृतिलाई बुझ्न सुरु गर्छ। र जब उसले आफ्नो प्रकृति बुझ्छ त्यो अनुकूलको कर्म छनौट गर्छ। आफ्नो एउटा प्रकृति छ, अर्को प्रकारको काम छानेर को व्यक्ति सुखी हुन्छ, को खुसी हुन सक्छ र? यसलाई भगवान कृष्ण गीतामा भन्नुहुन्छ परधर्मो भयावह। आफ्नो स्वभाव अनुसारको काम भयो भने आफ्नो गुण अनुसारको काम सबैको लागि श्रेयस्कर हुन्छ। काम कुनै ठुलो या सानो हुँदैन। तिमीले सानो ठानेको काम पनि त्यो विराट हुन सक्छ यदि तिमीले आफ्नो गुण अनुकूलको काम छान्यौ भने। स्वधर्मे निधनम श्रेय। आफ्नो स्वभाव अनुसारको काम सानो भए पनि तेरो लागि श्रेयस्कर हुन्छ, त्यो कल्याणकारी हुन्छ, त्यो विराट हुन सक्छ। तर आफ्नो गुणको विपरीत काम गर्यो भने त्यो भयावह हुन्छ, तिम्रो लागि हितकर हुँदैन। यो भगवानले पनि भन्नुभएको छ। यसलाई हामीले बुझ्न जरुरी छ। र यो के गर्ने त, मेरो गुण कसरी चिन्ने त, मेरो स्वभाव कसरी चिन्ने? त्यो चिन्ने एउटै मात्रै तरिका हो ध्यान, होस, सजगता, आफ्नो मन, आफ्नो विचार, आफ्नो चाहना, आफ्ना इच्छाहरूप्रति सजग हुँदै जानु, आफ्नोपनप्रति सचेत हुनु। यसले चाहिँ आफ्नो खोज के हो, जीवनको मूल खोज के हो चिन्न मद्दत पुर्याउँछ। जस्तो हामी जे पनि गर्छौँ अन्तिम उद्देश्य त सुखै हो नि। मानिस सुख पाउनको लागि गर्छ, चाहे मान, प्रतिष्ठा, सम्पत्ति, परिवार जेसुकै होस्, सबैको अन्तिम गन्तव्य भनेको त सुख हो। धर्म गरे पनि पछि सुख पाइन्छ कि भनेर धर्म गरे हो। अब कर्म गर्दाखेरि पनि त्यही हो, कुनै पनि कामको पछाडिको लक्ष्य हुन्छ सुख। अब मानिस जब ध्यानस्थ हुन्छ उसले के बुझ्छ भने मेरो जीवनको उद्देश्य लक्ष्य भनेको सुख रहेछ, अथवा सुख, शान्ति, समृद्धि तीन भाग लगाउन सकिन्छ यसलाई। किनभने व्यक्ति समृद्ध हुन चाहन्छ, सुखी हुन चाहन्छ र शान्त पनि हुन चाहन्छ। यो चाहना सुख, शान्ति, समृद्धि यी तिनटैलाई एकैपटक भन्दाखेरि आनन्द भनौँ। त्यो आनन्दको जुन चाहना हो, मेरो अन्तिम लक्ष्य आनन्द हो भने म त्यही बाटो हिँड्नु पर्यो नि। मेरो लक्ष्य बुझेपछि मानिसले अर्को बाटो जाँदैन। म उज्यालोतिर जान चाहन्छु, त्यो मेरो चाहना छ भने म बत्ती त निभाउँदिनँ। बलिरहेको बत्ती म किन निभाउँछु र म मेरो यात्रा नै उज्यालोतिरको हो भने
अथवा उज्यालो जता जता छ त्यतै त्यतै म
त्यतैतिर जान्छु नि म त, र बत्ती निभाउँदिनँ म। त्यसै गरी मेरो सुख नै, मेरो अन्तिम बाटो नै सुखको रहेछ, आनन्दको रहेछ, त्यही खोजिरहेको छु मैले। यो थाहा पाएपछि जुन विषयले दुःख दिन्छ त्यो विषयतिर म जान्दिनँ। उसले के अहिले हामी के छ भने सुख त सबैले सुख खोजेकै हो, तर हामी क्षणिक सुखको भरमा हामी ठुलो दुःखलाई बोलाइरहेका हुन्छौँ। यो जब व्यक्ति सजग हुन्छ उसले थाहा पाउँछ कि होइन, यसले त पछि दुःख दिनेवाला छ। जस्तो भनौँ न, कसैले एउटा अम्मल, धुम्रपान होला, मद्यपान होला, तत्काल तुरुन्तैको लागि चाहिँ अलिकति उत्तेजना बढाइदिन्छ, सुखको अनुभव गर्छ उसले। तर अलिकति आफूप्रति सजग भयो भने बाबा यो त एकछिनको सुख, एकछिनपछि त मलाई ठुलो दुःखमा लैजानेवाला छ, मैले यो गर्न हुँदैन भन्ने बोध उसमा आफै हुन्छ। तर हामी त्यो सजगतामा बाँच्दैनौँ, हामी बेहोसीमा बाँच्छौँ। जे हुन्छ हुन्छ, अहिले मजा आइरहेको छ, अहिले गरिहालौँ। एक प्रकारको तमसमा मानिस बाँचेको छ। यसले गर्दाखेरि बार बार अप्ठ्यारोमा मानिस परि नै रहन्छ। जब जीवनप्रति व्यक्ति सजग हुन्छ, ध्यानस्थ हुन्छ, त्यो गलत कुराहरू आफै छुट्दै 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 जान्छन्। त्यति मात्रै गलत कुरा छुट्ने मात्रै होइन, उसले के बुझ्यो भने मेरो खोज अन्तिम खोज सुख हो भने मेरो बाटो पनि त सुखद हुनु पर्यो नि, त्यो सुखसम्म जाने बाटो पनि त सुखद हुनु पर्यो नि। त्यसैले म जे पनि गर्छु खुसी भएर गर्छु, सुखी भएर गर्छु। मेरो यात्रा चाहिँ सुखको हो। अनि दुखी भएर काम गरेँ भने त त्यो गन्तव्यमा पुग्न सकिएन नि त। त्यसकारण म आजदेखि जे पनि गर्छु रमाएर गर्छु, खुसी भएर गर्छु। खुसी भएर गरिएका कुनै पनि कर्मले खुसी नै परिणाम दिन्छ। खुसी भएर गरिएका कर्मले दुःख ल्याउँदैन, तर दुखी भएर गरेका कर्महरूले फेरि सुख पनि ल्याउँदैन। म जे पनि गरिरहेको छु, रोइ रोइकन गरिरहेको छु, अरूलाई गाली गरेर गरिरहेको छु, भाग्यलाई सरापेर काम गरिरहेको छु भने त्यसले त परिणाम दुःखदायी परिणाम नै लिएर आउँछ। यसको अर्थ के हो भने कर्म गर, किनभने कर्म त गर्नै पर्यो, काम त गर्नै छ, अगाडि आएको काम नगरी सुख छैन नि त, गर्नै छ। गर्नै छ भने म दुखी भएर किन गर्ने, म खुसी भएर किन नगर्ने, आखिर गर्नु त पर्छ। यो तथ्यलाई, यो सत्यलाई जसले अनुभूति गर्छ त्यो व्यक्तिले सुखको बाटो समात्यो। अरूलाई दोष दिने होइन, आफ्नो काम गर्ने शैलीलाई दोष दिनुपर्छ, आफूलाई सुधार्नुपर्छ।
हामी सबैले के बुझ्नुपर्छ भने अर्को व्यक्ति सचियो भने उसैले सुख पाउँछ, मैले पाउने होइन। किनभने हामीलाई सुख या दुःख दिने हाम्रा गुणहरूले हुन्, अरू व्यक्तिहरूले होइन। त्यसकारण आफ्ना गुणको निर्माण आफूले गर्नुपर्छ, आफ्ना बानी बेहोराहरू आफूले सुधार्नुपर्छ। म नराम्रो बानी बेहोरालाई प्रयोग गरेर हिँड्ने अनि फलानाले दुःख दियो भनेर हुन्छ र? होइन। मलाई दुःख या सुख दिने मेरा गुणहरू हुन्, मेरो बानी व्यवहार हो, अरू व्यक्ति होइन भन्ने व्यक्तिले बुझ्यो भने उसले आफ्ना बानी व्यवहार सुधार्न सुरु गर्छ। त्यसको लागि फेरि पनि मैले भने सजगता चाहिन्छ, ध्यान चाहिन्छ। र यसको अर्थ यो होइन कि भइपरि घटनाहरू आउँदैनन्, बाहिरबाट पनि दुःख आउँदैनन् भन्ने होइन। तीन प्रकारका दुःख हुन्छन्। एउटा शरीरबाट उत्पन्न हुने दुःख। अब शरीरमा रोग लाग्छ नि त, शरीर छ बिमारी त हुन्छ। मन छ, मनबाट पनि दुःख आउँछ। दुःखका स्रोत जम्मा तीनटा हुन्। एउटा शरीरबाट उत्पन्न हुने दुःख, अर्को मनबाट उत्पन्न हुने दुःख, अर्को बाहिर अरूबाट आउने दुःख। आउँछ अरूबाट कसैले कहिलेकाहीँ कस्तो हुन्छ भने आफूले राम्रो गर्दा गर्दै पनि तपाईँले अरूबाट चाहिँ आक्षेपहरू बिहोर्नुपर्छ, नराम्रा कुराहरू आउँछ। तर जब व्यक्ति ध्यानस्थ हुन्छ, उसले शारीरिक दुःखको कारण के हो, म शरीरमा पीडा भइरहेको छ भने मैले कहाँनिर गल्ती गरेँ, खानपानमा गल्ती गरेँ, आहार व्यवहार मिलाइन होला, कहीँ न कहीँ त त्रुटि भयो, त्यत्तिकै त रोग आउँदैन। किनभने अकारण यहाँ केही पनि हुँदैन। पहिला कारण हुन्छ अनि कार्य हुन्छ। बिमारी मसँग आयो भने बिमारीको कुनै कारण थियो, त्यसकारण आयो। कहाँनिर मैले त्रुटि गरेँ? जब व्यक्ति सजग हुन्छ, त्यो शरीरबाट आउने जुन समस्याहरू हुन् यसको कारण पत्ता लगाउँछ। कारण पत्ता लगाउने बित्तिकै त त्यो कारण हटाइदियो, बिमारी हटिहाल्यो। उसले बुझ्छ कि मेरो आहार विहार मैले मिलाइनँ, त्यस कारणले शरीरमा समस्या आयो। अब मनबाट आयो दुःख। मन किन दुखी भयो भने मैले सम्बन्ध मिलाइनँ होला, किनभने धेरैजसो मानसिक समस्या सम्बन्धको कारणले छ। हामीले सम्बन्धका पनि तीनटा तह हुन्छन्। एउटा आफूसँग सम्बन्ध मैले राम्रो बनाउन सकिनँ होला, मैसँग सम्बन्ध बिगारेँ मैले, मेरो शरीरसँग सम्बन्ध बिगारेँ, मेरो भावनासँग सम्बन्ध बिगारेँ, मेरो मनसँग सम्बन्ध बिगारेँ, मैले आफैले बिगारेको। मेरो परिवारसँग सम्बन्ध बिगारेँ, इष्टमित्रसँग सम्बन्ध बिगारेँ, साथीभाइ सहकर्मीसँग सम्बन्ध बिगारेँ, त्यसै गरी मैले प्रकृतिसँग सम्बन्ध बिगारेँ, होइन?
हजुर।
जहाँ जहाँ सम्बन्ध बिग्रिन्छ त्यहाँबाट मानसिक पीडा सुरु हुन्छ, दुःख सुरु हुन्छ। एउटा कुरा यो। अर्को असन्तुष्टि, हरेक कुरामा असन्तोषी प्रवृत्ति जुन छ मानिसको, त्यहाँबाट दुःख आउँछ। उसले जब व्यक्ति सजग हुन थाल्छ, मानसिक दुःख कहाँबाट आयो त्यसको स्रोत पत्ता लगाउँछ, जान्दछ।
बानी बेहोरा भन्दा के होला त्यसमा? आफ्नो बानी बेहोराको कारणले असन्तुष्टि पनि एउटा मानिसको बेहोरा हो नि त उसको।
त्यो पनि त्यही त, त्यो असन्तुष्टि पनि उसको आदतभित्रै पर्छ।
हजुर।
जस्तो भनौँ शारीरिक श्रम नगर्ने, आहार विहार बिगार्ने पनि त त्यो आदतभित्रै पर्छ। सबै आदतमा त सबै कुराहरू पर्छ, बानी बेहोरामा सबै पर्छ। त्यसकारण मानिसले के देख्छ भने जब व्यक्ति सजग हुन्छ, सचेत हुन्छ आफूप्रति, आफ्ना गुण अवगुण सबै देख्न थाल्छ। त्यसपछि त्यो कारण पत्ता लाग्ने बित्तिकै त उसले हटाइहाल्छ। त्यसै गरी बाहिरबाट आउने दुःख, एउटा शरीरबाट आयो, मनबाट आयो, बाहिरबाट आउने दुःख। जब व्यक्ति दुःखहरूप्रति सजग हुन्छ, ऊ के बुझ्छ भने नि बाहिरबाट आउने दुःख यो प्रकृति हो, हुन्छ, सधैँ राम्रो हुन्छ भन्ने जरुरी छ र? कहिलेकाहीँ त राम्रो पनि त भएको छ, कहिलेकाहीँ नराम्रो पनि हुन्छ नि। सधैँ चाहिँ हिउँद मात्रै कहाँ हुन्छ र, बर्खा पनि त लाग्छ नि। हिउँद छ भने बर्खा छ, जाडो छ भने गर्मी पनि छ, दिन छ भने रात पनि छ। प्रकृतिमा सकारात्मक नकारात्मक सबै कुराहरू छन्। यहाँ नराम्रा मान्छे छन् भने राम्रा चाहिँ छैनन् र? राम्रा पनि त छन् त।
अनुकूलता प्रतिकूलता।
दुवै छ।
अनुकूल परिस्थिति छ, प्रतिकूल परिस्थिति छ, राम्रा मान्छे छन्, नराम्रा पनि छन्।
हजुर
यहाँ त सबै कुराले पूर्ण छ नि। यो पूर्णमा कसैले मलाई नराम्रो गर्यो भने मेरो सङ्गत गर्ने जुन क्षमता हो त्यो क्षमतामा कहीँ न कहीँ कमजोरी आयो, मैले उपयुक्त व्यक्तिसँग सङ्गत गर्न सकिनँ। यहाँ त राम्रा पनि नराम्रा पनि दुइटै थिए नि त, मैले राम्रोलाई समाउन सक्थेँ नि त। त्यो राम्रोको खोजी गर्ने क्षमतामा कहीँ कमी भयो, मैले सङ्गत राम्रो गरिनँ नि। अब नराम्रो सङ्गत गर्ने अनि फलानाले मलाई दुःख दियो भनेर हुन्छ र? त्यसकारण कहीँ न कहीँ मेरै कमजोरी छ, अरू बाहिरबाट आउने दुःखमा पनि मेरै कमजोरी छ। यो कमजोरी पत्ता लगाएर आफूलाई सुधार गर्यो भनेदेखि व्यक्तिका यी अनगिन्ती समस्याहरूबाट ऊ मुक्त हुन सक्छ। र त्यसको लागि फेरि पनि मैले बताएँ, ध्यानै चाहिन्छ।
हजुर
ध्यानको अलावा, ध्यान सिक्नुको अलावा हामीसँग विकल्पै छैन। सजगतामा आउनुपर्छ, होसमा आउनुपर्छ, होइन भने त हामी जहाँ पनि झुक्किहाल्छौँ नि।
हजुर।
समस्या।
सबै समस्याको समाधान चाहिँ ध्यानमा छ भनेपछि जो व्यक्तिहरू आफ्नो हित चाहन्छन्, कल्याण चाहन्छन्, आफूलाई सुधार गर्न चाहन्छन्, आफ्नो प्रतिकूल परिस्थितिबाट बाहिर निस्किन चाहन्छन्, त त्यस्तो व्यक्तिलाई गुरुदेवले सिधा सिधा के गरी चाहिँ त्यसमा जोडिने त, कसरी त्यो समस्याबाट मुक्ति पाउने त, सिधा सिधा गुरुदेवले उपायहरू बताइदिनु भयो भने उहाँहरूले पनि जानकारी पाउनुहुने थियो।
बिल्कुल। पहिलो काम त यही नै गर्ने कि जहाँ जसले पनि ध्यान सिकाइरहेको छ
हजुर।
ध्यान सिक्ने। हामीले योग आसनहरू सिक्छौँ। अहिले योगासनप्रति धेरै व्यक्तिहरूको रुचि बढेको छ। योग आसनबाट पाइने फाइदाहरूलाई देखेर आज संयुक्त राष्ट्रसङ्घले पनि योग दिवस मनाउँछ। योगको फाइदा देखेर नेपालमा पनि, हाम्रो देशमा पनि राष्ट्रिय योग दिवस हामी मनाउँछौँ, अन्तर्राष्ट्रिय योग दिवस पनि मनाउँछौँ। अब यो योग भने के हो त भन्दा एउटा भाग हो आसन, योगका आसन। आज योगका आसनले त यति धेरै फाइदा गर्यो सारा संसारलाई कि उनीहरूले सारा संसारले बुझ्यो। आज राष्ट्रिय अन्तर्राष्ट्रिय योग दिवसै मनाइयो। स्वास्थ्यमा यति राम्रो प्रभाव पर्छ यसको भन्ने सारा जगतले बुझ्यो भने ध्यान त त्योभन्दा धेरै माथि छ। योग आसनले जति फाइदा गर्छ योग आसन गर्दाखेरि, त्योभन्दा सयौँ गुणा बढी फाइदा प्राणायामले गर्छ। योग आसनभन्दा पनि उच्चतम हो प्राणायाम, र प्राणायामभन्दा पनि सयौँ गुणा बढी फाइदा गर्छ ध्यानले। र ध्यान गर्ने व्यक्तिले प्राणायामको र आसनको फाइदा पनि आफै पाउँछ। आसन गर्यो भने आसनको फाइदा भयो, तर प्राणायामले आसनको पनि आसनबाट आउने प्रभाव पनि समेटेको हुन्छ भने ध्यानले त ध्यान गर्ने व्यक्ति आसन प्राणायाम सबैको फाइदालाई उसले प्रयोग गरिरहेको हुन्छ। ध्यान सबैभन्दा सर्वोत्कृष्ट हो। तर अहिले जगतले योगको विषयमा त बुझ्यो, आसनको विषयमा त, तर प्राणायामको र ध्यानको विषयमा बुझ्न बाँकी छ, संसारले नै बुझ्न बाँकी छ। बिस्तारै बिस्तारै ध्यानको महत्त्व पनि यो योग आसनकै जसरी बढिरहेको छ। अहिले संसारभरि नै ध्यानप्रति मानिसको झुकाव बढ्दो छ अहिले। र कार्यालयहरूमा पनि पहिला ध्यान गर अनि काम गर। अहिले पश्चिमी देशहरूमा धेरै यो कार्यालयहरूमा पहिला ध्यान गराएर मात्रै काम सुरु गराउने, त्यसले चाहिँ त्यो उत्पादकत्व धेरै बढ्यो भनेर चाहिँ त्यसका परिणामहरूलाई हेरेर उनीहरूले ध्यान गर्न लगाएका छन्। ध्यानको महत्त्व बढ्दो छ।
बिस्तारै जसरी अहिले योग दिवस मनाइयो त्यसै गरी हुनसक्छ केही समय पछाडि ध्यानको महत्त्व बुझेर ध्यान दिवस पनि यो संसारले मनाउन सक्छ, त्यो पनि स्थिति हुन सक्छ। यी योगका तीनटा अत्यन्तै महत्त्वपूर्ण विधा। हुन त योग भन्ने बित्तिकै हामी आसनलाई मात्रै बुझ्छौँ, त्यो योग होइन। योगको मूल अर्थ त पतञ्जलि योग सूत्रमा भन्नुभएको छ, योग चित्तवृत्ति निरोध। चित्तका वृत्तिहरूलाई निरोध गर्छ योगले। भनाइको मतलब के भने सारा दुःख कहाँ छ मानिसको? मनमा छ। योग गर्यो भने मनका दुःखहरूबाट तिमी सदाको लागि मुक्त हुन्छौ, मानसिक समस्याबाट मुक्त हुन्छौ। र मन नै मूल हो, मनबाटै शरीरको दुःख पनि उत्पन्न हुन्छ, मनकै कारणले बाहिरबाट आउने दुःख पनि वृद्धि हुन्छ, हैन? मनले हाम्रो व्यवहार बनाउँछ नि त, त्यही हाम्रै व्यवहारको कारणले
रेस्पोन्स चाहिँ बढी गर्छ मनको कारणले, बाहिर प्रकृतिबाट आएको दुःखलाई उसले बढी त्यसलाई मनले नै त्यसलाई एकदम भयावह बनाइदिन्छ।
मनले एउटा त प्रकृतिबाट आउने दुःखलाई पनि उसले त्यही प्रकारले ठुलो बनाइदिन्छ, त्यो आफ्नो ठाउँमा छ मनले।
हजुर,
त्योभन्दा पनि प्रकृतिबाट बाहिरबाट आउने दुःखको कारक पनि मन नै हो। मनले राम्रो व्यवहार नगरिदिएपछि अनि त बाहिरबाट आइहाल्छ नि त। त्यसकारणले यो सबै कुरा के को कारणले भइरहेको छ? शरीरको दुःख, मनको दुःख, बाहिरबाट आउने सबै प्रकारका यी जति दुःखहरू छन्, यो दुःखको मूल कारण ध्यानको अभाव हो भन्ने जसले बुझ्यो उसले समग्र जीवनलाई सुधार गर्ने कला बुझ्यो। त्यसकारणले सबैभन्दा पहिलो हामीले आफ्नो दुःख निवृत्ति गर्ने, अहिलेसम्मको समस्याहरूबाट मुक्त हुने कला खोज्ने हो भने ध्यानको कला त खोज्नै पर्यो। ध्यान सर्वौषधि हो। समस्या अनेक, समाधान एक। हरेक समस्याको समाधान ध्यान हो। र ध्यानलाई हटाएर अनि म सुख खोज्छु भनेर सुख खोज्नु चाहिँ यसैलाई मृग तृष्णा भनियो। सुख छ भनेर त्यहाँ गयो, त्यहाँ पनि छैन, उता गयो, उता पनि छैन, छ जस्तो लाग्छ फेरि भेट्टाइन्न। जस्तो भनौँ न, हाम्रो जीवन त्यस्तै त छ नि। बच्चाबाट हामी ठुलो हुँदै आयौँ, यहाँ सुख छ कि भन्यो दौड्यो, वहाँ सुख छ कि भन्यो दौड्यो, दौड्दा दौड्दै बुढो भइसक्यो, सुख चाहिँ कहीँ पनि भेट्टाइएन।
एक दिन मृत्युको सङ्घारमा पुग्छ तर दुखी भएर ऊ बिदा लिन्छ।
सुख चाहिँ कहीँ पनि भेट्टाएन।
हजुर,
त्यसैले आफ्नो जीवन व्यवस्थित गर्ने, जीवन व्यवस्थापनको मूल शक्ति भनेकै ध्यान हो। ध्यानलाई नजानिकन, ध्यानलाई प्रयोग नगरिकन दुःखमुक्त हुन सकिँदैन। त्यसकारण ध्यान कहाँ गर्ने त? हेर्नुहोस्, यहीँ ध्यान गर्नुपर्छ भन्ने छैन। जस्तो अब हामी ध्यान गराउँछौँ, हामी गर्छौँ, गराउँछौँ, हाम्रो पनि काम त्यही हो। तर जीवन विज्ञानमै आएर ध्यान गर्नुपर्छ पटक्कै जरुरी छैन। ध्यान गराउने विभिन्न सङ्घ संस्थाहरू छन्, जहाँ उपलब्ध हुन्छ त्यहाँ जानुहोस्, ध्यान गर्नुहोस्, ध्यान चाहिँ सिक्नुहोस्। ध्यान सिक्न जरुरी छ। यहीँ गएर सिक्नुपर्छ भन्ने छैन।
सिकेपछि गर्नु पर्यो। हजुर,
यहाँ त हामी त यही गरिदिन्छौँ नि। यसले गर्दाखेरि सबैले यो राम्रो कुरा पनि सबैले प्राप्त गर्न नसक्नुको पछाडि हामीले साम्प्रदायिक सीमा बाँध्यौँ नि, त्यो मूल कारण हो। अब मैले ध्यान सिकाउन थालेँ, मैले के भने भने जीवन विज्ञानमा मात्रै ध्यान गर्नुपर्छ, जीवन विज्ञानको मात्रै ध्यान राम्रो, अरूको ध्यान बेकारको हो भन्ने भने सबै ठाउँमा त जीवन विज्ञान उपलब्ध नहुन सक्छ नि त।
अनि एउटा गुरुहरूलाई पनि यो गुरु चाहिँ राम्रो, अरू चाहिँ सबै राम्रो होइन भन्ने खालको त्यो खालको पनि हामीले पाएका छौँ।
त्यसरी गर्दाखेरि त्यो विभेदले चाहिँ के हुन्छ भन्नुलाई एउटा सम्प्रदायको घेराभित्र राख्ने बित्तिकै त्यो सम्प्रदाय सबैतिर पुग्दैन, ऊ पुगेको हुँदैन। नपुगेको ठाउँको मानिस त त्यसबाट त वञ्चित हुने भयो नि त। त्यसकारण त्यस्तो होइन। ध्यान गर्दा जीवन विज्ञानमै आएर ध्यान गर्नुपर्छ पटक्कै जरुरी छैन। ठिक छ, यहाँ आउनु हो, राम्रो कुरा हो, ध्यान सिक्नुहोस्, होइन भने जहाँ जसले पनि ध्यान गराइरहेको छ, योग गराइरहेको छ, प्राणायाम गराइरहेको छ, त्यहाँ जानुहोस्। सबै खुल्ला छ नि, सबै हाम्रै लागि हो नि त, सबै मानव हितकै लागि गरिएको हो नि। ध्यान भनेको ध्यान हो, जसले जोसुकै जहाँसुकै गराओस्, तपाईँ सुरु गर्नुहोस्, प्रारम्भ गर्नुहोस्। हो, गहिराईमा जानको लागि ध्यानको अझै गहिराईमा जाने इच्छा छ भने चाहिँ कसले गहिराईमा लैजान सक्ने बाटो कसको सुगम हुन्छ, कसले त्यो क्षमता राख्दछ, अन्त खोजी गरिहाल्नुहुन्छ नि, पत्ता लगाइहाल्नुहुन्छ नि। तर प्रारम्भ गर्दाखेरि जहाँ पनि ध्यान छ त्यहाँ ध्यान सिक्नुपर्छ। यसको औषधि भनेकै ध्यान सिक्नु हो र ध्यान जहाँ जसले गराउँछ मेरो तेरो नभन्ने ध्यान चाहिँ गरिने हो।
यसैमा गुरुदेव हामी पनि अनलाइन, निःशुल्क अनलाइन ध्यान, ऊर्जा ध्यानको कक्षा गराउँछौँ। अनि धेरैजना मित्रहरू भेटिनुहुन्छ, म ध्यान तपाईँहरूले गरेको हेर्छु भन्नुहुन्छ, गर्छु भन्नुहुन्न केही मित्रहरूले। धेरैजना गर्नुहुन्छ, कतिले चाहिँ म हेर्छु, म युट्युबबाट गर्छु, म युट्युबमा मैले धेरै, मलाई यसमा थाहा छ, मलाई ज्ञान छ भन्नुहुन्छ। अनि केही मित्रहरूले यसरी गर्दा गर्दै मलाई ध्यानको अनुभव भयो, तर के भयो के भयो मलाई थाहा छैन, किनभने त्यो त कोही जीवन्त जिउँदो एउटा गुरुसँग वा त्यो त्यसमा सिद्धि पाएका, त्यसमा अनुभव गरेका व्यक्तिहरूसँग जोडियो भने पो प्रश्न सोध्न सकिन्छ, त्यहाँबाट उत्तर पाइन्छ। धेरैजनाले मलाई समस्यामा परेको छ पनि भन्नुभएको छ, गर्न खोजिरहनु भएको छ, आफ्नो समस्याबाट योबाट म मुक्त ध्यानबाट पाउँछु कि भनेर त्यो बाटो चाहिँ खोजिरहनु भएको छ, तर त्यो कतै मार्गमा चाहिँ अलिकति विचलित भएको, पथभ्रष्ट भएको स्थिति पनि छ। त्यस्तो व्यक्तिहरूले त काहीँ न काहीँ त जोडिनै पर्ने हुन्छ। हामीले क ख सिक्न पनि त हामीलाई कसैले सिकाइदिनु परेको थियो, साइकल चढ्न पनि त हामीलाई कसैले पछाडिबाट समाइदिनु परेको थियो, जेको लागि पनि त हामीलाई सिकाउने मान्छे अथवा गुरु भनौँ न चाहिन्छ नि। सामान्य कुरोको लागि भनेदेखि अध्यात्म जस्तो एउटा यो एउटा अलौकिक, एउटा अद्भुत, एउटा रहस्यमय विधामा त चाहिन्छ होला नि एउटा गुरु अथवा एउटा इन्स्ट्रक्टर वा सिकाउने मान्छे। र अर्को सिक्ने मात्रै पनि होइन होला गुरुदेव, गर्नु पर्यो सिकेर, फेरि पहिला त सिक्न पर्छ अनि गर्नुपर्छ होला। त्यस कारणले गुरुदेवको यसमा अलिकति हामीलाई एकदम स्पष्टताका साथ त्यस्तो व्यक्तिहरू हुनुहुन्छ जो अलिकति भड्किरहनु भएको छ, अल्मलिरहनु भएको छ, उहाँहरूलाई सटिक रूपमा कसरी सिधा सिधा ध्यान सिक्ने र कसरी गर्ने जोडिने, यसमा अलिकति गुरुदेवले स्पष्ट पारिदिनुहोस् न।
बहुत सुन्दर। हेर्नुहोस्, गर्वैबाट विद्वान भएर कोही पनि आएको होइन, जान्ने भएर कोही पनि आएको होइन। जसले पनि जाने सिकेरै जानेका हुन्। कसै न कसैसँग हामीले सिकिरहेकै हुन्छौँ। त्यसमध्ये यो सामाजिक सञ्जाल पनि गुरु हुन सक्छ, नहुने होइन। युट्युबका भिडियोहरू हेरेर पनि मानिसले केही न केही सिकेका छन् र त्यहाँ त्यो दिएको छ। केही नआउने भए त कसले त्यो हेर्थ्यो होला, केही न केही जानिन्छ, लाभ त सबैबाट हुन्छ नि त।
केही न केही लाभ लिएका छन्। हजुर।
अब ध्यानप्रतिको आकर्षण पनि यो ध्यान सम्बन्धी केही कुराहरू सुनेर, जानेर, बुझेर त्यहीँबाट आकर्षण आउने हो, न त्यत्तिकै त केही पनि थाहा हुँदैन नि त। त्यसकारण गुरु भनेको सबै कुरा हो। कति प्रकृतिले सिकाइरहेको छ, कति व्यक्तिले सिकाइरहेको छ। यो सिक्ने क्रम त जीवन नै सिकाइ हो एक प्रकारले, त्यो जारी रहन्छ। तर मूल कुरा के हो भने त्यसलाई व्यवस्थित गरेर जान्नको लागि चाहिँ, सिक्नको लागि चाहिँ सिकाउने मान्छे प्रत्यक्ष अगाडि भइदियो भने धेरै सजिलो हुन्छ। किनभने क्रिया गरेपछि प्रतिक्रिया हुन्छ। अब त्यो प्रतिक्रिया हुने बित्तिकै अब के गर्ने भन्ने प्रश्न आउँछ। त्यसको जवाफ चाहिँ यो युट्युबहरू इत्यादिमा त्यसको हुँदैन, त हामीले सिधा प्रश्न गर्न सक्दैनौँ। त्यसैले अगाडि गुरु छ भने सिधा प्रश्न गर्न पाइयो र त्यो मार्गनिर्देश हुन सक्छ अगाडि प्रत्यक्ष। त्यसले गर्दा यो यस्ता कुराहरू सिक्दाखेरि, योग, प्राणायाम, ध्यान सिक्दाखेरि चाहिँ प्रत्यक्ष गुरुको अगाडि बसेर सिक्नु बुद्धिमानी हुन्छ। त्यो पनि अलिकति प्रशिक्षण दिन योग्य गुरु, त्यस्तोको खोजी गर्नु यो चाहिँ बुद्धिमानी हुन्छ, राम्रो हुन्छ।
यसको अर्थ अरूबाट सिक्नै सकिँदैन भन्ने होइन, गर्न सकिन्छ, तर के भने कहीँ गएर ऊर्जा अड्क्यो, अवरुद्ध भयो भने चाहिँ फेरि त्यहाँबाट के गर्ने भनेर मार्गनिर्देश गर्ने व्यक्ति हुँदैन। त्यसले चाहिँ फेरि अर्को समस्या पनि आउन सक्ने सम्भावना रहन्छ। त्यसैले प्रत्यक्ष गुरुको सानिध्यमा गर्नुपर्छ। तर अर्को एउटा अर्को स्थिति छ, त्यो के हो भने जब हामी कुनै पनि कुरा प्रारम्भ गर्छौँ नि, एउटा अनुभव त हुन्छ, त्यो अनुभव नै गुरु बनिदिन्छ। जब त्यही भएर मैले जेमा पनि यो ध्यान जोड्न खोजेको किन भन्नुहोला भने, मैले कुनै काम गरेँ, यदि सजग भएर गरेँ भने म आफूभित्र भएका क्रिया प्रतिक्रियाहरूप्रति सजग हुन थालेँ भने त्यहीँबाट आइडिया आउन थाल्छ, ए यो गर्दा यो छ, अब यो गर्छु, अब यो गर्छु, भित्रैबाट ज्ञान आउँछ। ज्ञान बाहिर गुरुबाट मात्रै सिक्ने होइन, भित्र अर्को गुरु छ, त्यो भित्रको गुरुले चाहिँ वास्तविक ज्ञान दिइरहेको हुन्छ। किनभने बाहिरको गुरुबाट मात्रै सिक्ने भइदिएको भए त्यो गुरुलाई जति आउँछ मलाई त्यति आउनु पर्थ्यो, त्योभन्दा बढी आउनु हुँदैन थियो। तर यहाँ त देखाएको छौँ नि तपाईँ हामीले, गुरुभन्दा शिष्य धेरै अगाडि भयो, गुरुभन्दा शिष्य जान्ने भयो, गुरुभन्दा शिष्य जान्ने नभइदिएको भए विकास हुँदैन थियो। जति तपाईँले सिकाउनु भयो मैले त्यति जान्ने भइदिया भए त विकास कसरी हुन्थ्यो, होइन? आज यति धेरै ठुलो हरेक क्षेत्रमा यो विकास अगाडि बढिरहेको छ। कारण के भने गुरुले जति सिकायो त्योभन्दा पनि बढी व्यक्ति भित्री गुरुले सिकायो उसको। त्यसकारण जब व्यक्ति ध्यानस्थ हुन्छ, भित्री गुरुसँग उसको पहिचान हुन्छ, उसको चिन्जान हुन्छ, उसले आफूभित्रको इनर त्यो पावर, इनर भित्री शक्ति थाहा पाउँछ उसले। त्यो आन्तरिक शक्ति, आन्तरिक गुरुलाई थाहा पाइसकेपछि अनि जीवन अत्यन्तै सरल हुन्छ, सहज हुन्छ। त्यसकारण तीन प्रकारका गुरु, एउटा त यो अहिले सबैभन्दा ठुलो गुरु चाहिँ गुगल गुरु भनिन्छ कि, जे चाह्यो त्यही तुरुन्तै आइहाल्छ।
हजुर, आइहाल्छ।
त्यसकारण यो ठिक छ,
मेहनत गर्न त सिकाउँदैन नि फेरि त्यसले त।
गुगल गुरु भए पनि के हुन्छ भने साधनाको लागि चाहिँ त्यो पहिलो गुरु त बाहिरी भयो, युट्युब हेर्नुहोला, गुगल सर्च गर्नुहोला, त्यताबाट पनि केही जानिएला, ज्ञान आउला।
हजुर, ज्ञान त आउँछ।
तर त्योभन्दा राम्रो प्रत्यक्ष गुरु, जीवन्त गुरुसँग सानिध्यमा बसेर साधना गर्ने।
जीवन्त गुरु,
त्यसपछिबाट अर्को सर्वाधिक महत्त्वपूर्ण गुरु, ठुलो गुरु चाहिँ मौन बस्ने, एकैछिन चुपचाप बस्ने, आफूभित्र के भइरहेको छ अनुभव गर्ने, भित्रबाट कस्तो प्रेरणा आइरहेको छ त्यसलाई अनुभव गर्ने, अन्तस्करणबाट कस्तो आवाज आइरहेको छ त्यसलाई जान्ने। यसरी आफूप्रति सजग हुन थाल्यो भने चाहिँ आफूभित्रको गुरु जागृत हुन्छ।
स्वयं गुरु भन्दा हुन्छ त्यसलाई, अथवा आत्मबोध, आत्म एउटा आफूभित्रको चेतनाको प्रकटीकरण।
त्यसलाई स्वयं गुरु होइन, त्यसलाई सद्गुरु भनिन्छ।
हजुर
त्यो मात्रै सत्य हो, त्यो सत्यबाट प्रकट हुन्छ त्यो गुरु। त्यसलाई अब हामी त अहिले त बाहिर अगाडि भएका मानिसहरूलाई जुन प्रत्यक्ष गुरु छ त्यसलाई पनि सद्गुरु भनेर भन्छौँ।
हजुर,
तर त्यो बाहिरकोलाई पनि सद्गुरु किन भन्या होला भने त्यो सत्यलाई जान्यो त्यसले भनेर भन्या होला। तर वास्तवमा चाहिँ सद्गुरुको अर्थ त्यो भित्रको गुरु, र त्यो गुरु भेटाउनको लागि बाहिरको गुरुले मद्दत गरे आउँछ। बाहिर गुरु भएन भने फेरि त्यो आउँदैन, एकैपटक त्यो खुल्दैन। त्यो भित्री गुरु खुलाउनको लागि पनि बाहिर गुरु चाहिँ चाहिन्छ। तर त्यो अन्तस्करण जब जुन व्यक्तिको जागृत भयो नि, त्यो चाहिँ व्यक्ति जीवनमा फुल्न सक्छ, फक्रिन सक्छ। तर त्यसलाई त्यो आन्तरिक शक्ति, त्यो भित्री गुरु जगाउनको लागि ध्यान अनिवार्य छ।
फेरि पनि ध्यानमै आएर।
बिना ध्यान सम्भवै छैन। अरू सबै कुरा बाहिरको गुरुले सिकाउन सक्ला, बाहिरको गुरु जति सिकिन्छ सिकिन्छ, तर त्यो प्रगति गर्नको लागि चाहिँ गुरुभन्दा पनि जान्ने हुनको लागि चाहिँ व्यक्ति आफूतिर फर्किन पर्छ, आफ्ना सम्भावना चिन्नुपर्छ। त्यसको लागि त बिना ध्यान सम्भवै छैन।
त्यसकारण ध्यान गुरुको स्रोत हो अथवा ध्यानको बाटोबाट गएपछि मात्रै सद्गुरुसँग पहिचान हुन्छ
र व्यक्तिले खोजेको सुख पनि उसले त्यहीँबाट पाउँछ।
सुख त्यहाँ। बिल्कुल।
हजुर, सबै समस्याहरूको समाधान वास्तवमा ध्यानमा छ भन्ने कुरा श्रद्धेय गुरुदेवबाट हामीले यो प्रकाशित हुने अवसर प्राप्त गर्यौँ। यसको लागि म गुरुदेवलाई हार्दिक आभार व्यक्त गर्दछु। ध्यान सिकौँ, ध्यान गरौँ, यो आह्वान गर्दै म पनि बिदा लिन्छु। हरि ओम।
हरि ओम।